उठ त, उठ त, हामी त यत्तिकै निदाइएछ। हेर त यी रेणुका नानी चाँचरी यहीँ भुइँमा यस्तो जाडा।
हजुर। ए
ए उठ मोटी भाउजू, ए रेणुका नानी उठ त, उठ। हेर त उज्यालो भइसकेछ। खै ती गोफ्ले स्यानी जुनेल त रातैभरि आएनन्। ओहो, थाकेर आएको ज्यान कस्तो निदाइएछ।
ठुली आमा, गाउँको घरमा सुत्ने राम्रो भयो कि सहरको घरमा?
खोइ ए त पनि के के भन्छस् के के भन्छस्, यहाँ सहरमै आनन्द भयो नि बाबु।
त्यसो भने जिउँदै स्वर्ग जाने भयो ठुली आमा तिमी।
होइन के भनेको छ, के के बोल्छ बोल्छ यो पनि।
गाउँमा त ढुङ्गा माटोको घर, यहाँ त कति सफा कति आनन्द छ नि ठुली आमा, होइन? ल अब आनन्दले बस यहाँ।
ल त नि बस्न त बस्छु त नि। ओए खोइ त नि ठुलो भाइ हिजैबाट ल अहिले एकछिन एकछिन भन्छस् त, खोइ त ठुलो भाइ खोइ कहाँ जानुभयो?
सुन्नुहोस् त ठुली आमा, ठुला बा त यिनीहरू सबैको जग्गा जमिन लिलामी गर्न जानुभएछ।
अँ भन। होइन के भन्छ यो, अब यिनीहरूलाई क्यार्ने हो त?
तिमी धन्दा नमान न ठुली आमा, तिम्रो जेठो छोरो छैन, यिनीहरू बस्छन् बस्छन् भोक प्यासले गइहाल्छन् नि।
जान्छन् यिनीहरू, उहाँ गाउँबाट हाम्रै पछि लाएर आएका छन्। के भन्छस्?
तिमी चुप लाग न ठुली आमा, तिनीहरूलाई के गर्नुपर्छ मैले जानेको छु।
गरिस् नापिस तैँले। होइन के गर्छस् तैँले? ल भन त मलाई एकचोटि।
ए ठुली आमा, यिनीहरूलाई लखेटौँ कि खानामा विष हालिदिउँ?
अब सक्छस् भने लहट यिनीहरूलाई, अब सक्दैनस् भने त्यही खानामा विष हालेर भए पनि दे. क्यार्ने त?
त्यहाँभित्र त हामीलाई हातमा बिख हालेर मार्ने बनाएका छन्। आज कसरी यहाँ के पनि नखाने है।
ल ठुली आमा, पहिला त म लखेट्ने कोसिस गर्छु, अब मानेनन् भने आजको भात यहीँ खुवाउन पर्ला, त्यही भातमा बिख हालेर मारिदिनु पर्ला।
हुन्छ।
ए श्यामे, यो चाँचरी त तिनीहरूलाई काहीँ पनि भेटिन भन्थे। त्यो गोफ्ले पनि आइपुगेको छैन, स्यानी पनि आइपुगेको छैन, जुनेली पनि आइपुगेको छैनन्। यत्रो सहरमा तिनीहरू कता भौतारी होलान्, क्यार्ने हो? होइन, खोज्नु त जान पर्यो। यी यहाँभित्र यो लुठो र मुखिनी केरा बसेका छन् अहिलेसम्म। ए खोइ ल्या हाम्रो कागजपत्र, हामी जान्छौँ।
ल ठुली आमा, तिमी आनन्दले बस, सुत, खाऊ, पिऊ, जे गरे नि भयो, बाहिरबाट सबै कुरा म मिलाउँछु।
ल जा जा जा
बस आनन्दले।
ल।
के हल्ला गरेछौ? जान्छौ कि घोक्रे ठ्याक लगाएर लखड्दिउँ?
ए अझ ठुलो कुरो गर्छ, घोक्रे ठ्याक्ला हो नि। तेरो यत्रो दम छ, हामी यत्र जनालाई।
के रे त त्यही मोटीको बुढा होइनस्? मेरो ठुलो बाको ऋण खाने? तँलाई थाहा छ कि थाहा छैन मेरो ठुलो बाले बारीको पाटोमा तँलाई घोप्राएको अझ ठुला ठुला कुरा गर्छस्?
तेरा ठुला बाले तेरो रुपियाँ दिएर 35 बिसा खाने, मेरा सुन र पैसा खाएर ठुलो हुन्छ अझ लुटो। हाम्रो कागज जग्गा सुन पैसा फिर्ता गर्न, तेरो घरमा यहाँ बस्ने रहर छैन यो चिसोमा।
आज त तिमीले गजबको कुरा गर्यौ। ए लुठा, त्यो मुखिया कहाँ गयो? ले न हाम्रा कागजपत्र, ले सुनचाँदी दे, हामी सुरुक्क जान्छौँ, तेरा घर बस्दैनौँ हामी। खोइ त मुखिया?
त त्यही मास्टर होइनस्? मेरो ठुलो बाले बल्ल बल्ल तँलाई पाठशालामा भर्ती गराइदिएको, दुईटा अक्षर के क ख जाने थिइस्, ठुला ठुला कुरा गर्दो रहेछ। यी लैजा तेरो कागज पत्र। ए ठुली आमा, यिनीहरूलाई कागज पत्र चाहियो रे।
सर भनेको त सरै हो नि। आहा कति राम्रो, चारैतिर। गर्नु अझ मुखिया साहबले यति बिना स्वार्थै बस्ने हो अब सुखले।
कागजपत्र लिएलास्, कागजपत्र। कागजपत्र लिन त मलाई र ठुला बालाई भेट्न आउन पर्छ, बुझिस्?
अब त यो जुनेलीलाई बच्चे मलाई त यसले त अब त है जुनेली
ल अगाडि, अलिक अगाडि बाहिर हिँड, अहिले एकछिनपछि म भेटौँला। सानो दिदीहरूले जाँदै गर त, म अहिले आउने गर्छु।
के भयो तँलाई?
ल जे भयो नि म अहिले भन्छु, ल जाँदै गर त।
हामी एक्लै यहीँ कुलेला बतौँ त नि, बट त पनि बट आउँथ्यो अनि तँले बट बट आउँथ्यो अनि दामला ल बट।
दाइ, त्यो जुनेली दिदी त कति ढिलो गर्नुभएको आउन।
यिनीहरू गोफ्ले र सानी त हुन् नि यिनीहरू। रहेछ ठुलाबाले भनेको काम यहीँ फच्चे गरिदिन्छु म।
त्यही त नि तानी खोइ कता गयो त्यो दुलेली त यति बेलासम्म त आइन त है, आउनु बोल्ने हो।
हो त नि के
कहाँ के भयो होला के त तैँले केही थाहा पाइस् त?
खै के भएर जानुभएको खै।
5 हल खेत 2 तोला सुन दिन्छु भनेर भन्नुभएको थियो ठुलोबाले। त त अब गइस गोफ्ले गइस।
अनि आमा
आया भनेपछि त अनि त्यसलाई घाउ लाग्थ्यो होला कतै।
खै
त्यो ऊ यतो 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 छ नि, यतो धालमी तेला लाउँछन् नि, त्यही धालमी तेला लाउन गयो क्या, त्यसलाई त कतै घाउ होला आया भने थियो त्यसलाई। दाम नै हेरौँ कता गई।
अहिले आउनु होला नि, यहीँ बसौँ हामी अहिले यहीँ आउनु होला नि।
ए ल यहीँ बस्ने ल त नि ल। कति बेला आउँछ त नि त्यो दुलेली?
तपाईँ के गर्दै हुनुहुन्छ? जुनेली दिदी, जुनेली दिदी कता हुनुहुन्छ तपाईँ? हेर्नु न यहाँ दाइलाई मार्नलाई। जुनेली दिदी, जुनेली दिदी कता हुनुहुन्छ तपाईँ? हेर्नु न दाइलाई मार्नलाई। जुनेली दिदी, दाइ, जुनेली दिदी हेर्नु न दाइलाई को को नचिनेको मान्छेले आएर कुटे पिटे। छिटो आउनु न, छिटो आउनु न। जुनेली दिदी, जुनेली दिदी कता हुनुहुन्छ तपाईँ? हेर्नु न दाइलाई मार्नलाई।
खै यहाँ राख्यो भने त सबले थाहा पाउँछन्।
यसरी राखेर हुँदैन, खाल्टोमा लगेर हाल्नुपर्छ यसलाई।
के भो सानी, के भो?
लुठो त हामीलाई धम्की दिएर गयो त।
त्यही त,
यो कतै मुखियासँग गएको त होइन? अब हामीले के गर्ने?
हुनसक्छ, हुनसक्छ।
त्यो लुठो गए पनि मुखिनी त यहीँ छन् नि। ए मुखिनी, तिमी क्या रहेछौ भित्र? बाहिर निस्क।
ए मास्टर, क्यारमा बोलाएको?
किन बोलाउने नि? सुन पैसा यत्रो गाउँलेका कागज पत्र सब दिएन, हामी बुरुक्क जान्छ घर। यस्तो घरमा हामी बस्नु पनि छैन।
यसलाई त हामीले त्यत्तिकै छोड्नु हुँदैन। अब लुठो त भागेर गइसक्यो, त्यो मुखिया भेट्न गएको होला। यसलाई यो गहना भए पनि हामीले लिनुपर्छ। यतिको रात भरे यो चिसो भुइँमा हामी सुतेर बसेको छौँ, यिनीहरूले हामीलाई के खेल खेलेको जस्तो सोचेको छ?
त्यही गहना
हो, निकाल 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 निकाल, गहना निकाल, निकाल।
यो मेरै लाने रहेछ।
यो
यो त मेरो हो, मेरो।
लिन्छु।
यिनी पनि निकाल्नु,
सबै
यत्रो गाउँलेको कागज पत्र सबै।
हामीले खोजेको नि त्यही हो, मुखिया बोलाए।
मुखियाहरूलाई
यो सबै मुखिया बोलाउँछु रे। मुखिया
के गर्छ मुखिया? सबै लिएर जाने ल। हो, यिनी सबै लिएर जाने। ए ल, यिनी पनि निकाल्नु, निकाल्नु, निकाल्नु।
यो सबै लानु। सबै लाने।
यो मेरो कसको लिएर आएको?
सबै लाने।
सबै लिएर जाने हो। ल अब जा भित्र जा। अब कागजपत्र नलिँदासम्म अब हामी यहीँ बस्ने। ल जा, सब त्यहाँ गर खेचरला।
हामी यहीँ
हामी यहीँ बस्ने हो। कागजपत्र नलिँदासम्म। ए यिनी सुनले भयो नि त
अलिअलि हुन्छ नि।
यो सबै मेरो हो। ल हेर्नुहोस् त बुढा, यो नौगेडी त मेरो हो नि। ए मेरो हो बुढा।
ए, हाम्रो यही हो,
अनि यिनी मैले मास्टर साहेबको हातमा हालिदिन्छु। नौगेडी चाहिँ मलाई दिनुपर्छ, अरू जिम्मा हजुरको।
ल ल हुन्छ मोटी।
मास्टर साहब, मुखिया नभएको बेलामा हामीले मुखियाको गहना त ल्यायौँ। भोलि मुखिया आएर हामीलाई जे पनि गर्न सक्छ। यो गहना राम्रोसँग राख्नुहोस् है।
अनि मोटी भाउजू, यो गहना म जसको त्यसैलाई राम्रोसँग पुर्याउँछु, पिरै नलिनु।
त्यो लुठोले पनि हामीलाई यत्तिको मान्छेलाई धम्की दिएर गयो। हाम्रो त कागज पत्र तमसुक सबै यिनीहरूसँग छ। भोलि हामीलाई उल्टो आरोप लगाएर यिनीहरूले हामीलाई जे पनि गर्न सक्छन्।
हो र नानी, तिमीले भन्नु त सही भन्यौ, तर अब त्यो पापी मुखियाको केही लाग्दैन। त्यसको सामन्ती प्रथा हाम्रो एक ढिक्का भएर तोडियो। अब त्यसले केही पनि गर्न सक्दैन, ढुक्क हुनु।
मुखिनीले कति कुरा लाउने हो अब?
नरोइ नरोइ सानी, नरोइ।
मरिसकेको यो लाससँग मेरो के काम?
गोफ्ले, गोफ्ले, सानी, के भयो? छोड त छोड। गोफ्ले, गोफ्ले, आँखा हेर त गोफ्ले, हेर त यसको टाउको फुटेको, रगतै रगत। छोड त सानी। गोफ्ले, गोफ्ले, हे भगवान। सानी, जा जा जा, गएर गाउँले सबलाई बोलाएर आइज। जा जा जा। गोफ्ले, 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 ल ल जा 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 सानी, जा छिटो।
अब त मेरो पाक्यो। ठुलाबा कहाँ छन् मलाई थाहा छ। अब त्यतै जानुपर्छ। एकछिन चाहिँ आराम गर्छु।
होइन के भयो सानी, के भयो? किन रोक्यो? तैँले भनेको प्रश्न बुझिएन नि। नाति भन्दा के भयो?
मास्टर साहब, यो त्यसै त केही न केही नभई त त्यसै रुँदै आइछैन। यो त टाइको टाउको फुटाल्ने मान्छे त।
के भयो नानी, के भयो, के भयो तँलाई भन्न, के भयो त एक्कासी रोइरहेको छस्, के भयो भन् त?
दाइले त्यहाँ कसले कसले मान्छेले पिटेर सबै टाउकै फुटाल्यो।
नाति नाति
कसले कसले नानी चिनिछस् तेरै?
ल ल नाति नानी, पिर नगर, पिर नगर, कहाँ हो बरु भन, हामी जान्छौँ भन् त।
चिनेर भन्, त्यसको मैले चिनिछस् भने छाला काटिदिन्छु ल भन् त नानी। ल चिनिछस्?
ए मास्टर साहब, यसले त गोफ्लेको टाउको फुटाल्दियो भन्छ त, अब के गर्ने हो?
होइन के भयो? त जाम त कहाँ
कति रोइकै
जाम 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 जाम।
हो?
कहाँ के भयो?
हिँड
जाम नरोइकन हिँड्दा छिटो जाम त।
जाम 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 जाम।
ए मोटी भाउजू आउनु है छिटो।
5 हल खेत र 2 तोला सुन, अब तेरो दिन आयो खड्के। गोफ्लेको सत्यानाश भयो।
के भयो? ल सानी के भएको? सानी गोफ्लेलाई कसले हान्यो अरे? कहाँ हो त नि सानी, कहाँ हो?
कहाँ हो?
नरो, अब हामी आइसक्यौँ नि।
यही हो।
त्यो अपाङ्ग गोफ्लेलाई मारेर तैँले के यो मरेको छैन, यो यत्तिकै मर्दैन। यो अपाङ्ग गोफ्ले यत्रो दुःख दिएर
मरे त क्या? ए जाम न, ए साथी हो, जाम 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 जाम। अब हामी परिन्छ, जाम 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 जाम
यो लुठोलाई त हामीले यत्तिकै छोड्नु हुँदैन, कसरी जाने भन्छ।
जाने हो त गोफ्लेलाई खोज्न।
गोफ्लेलाई कहाँ छ?
ल, मुखियाको घर त यही हो, कोही पनि छैनन्, कहाँ गछन् त नि? सबैजना कता गछन्? हे राम, म अब कता जाउँ च्वास्स पारेर।
गोफ्ले, ए गोफ्ले, अनि आमा अलिअलि सास त रहेछ नि। आया छिटो वैद्यका लैजानु पर्यो नि। गोफ्ले, ए भगवान, गोफ्ले कहाँनिर भन त?
जाम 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 ए सबै जाम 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 जाम।
कहाँ हो त नि सानी? खै कहाँ गएछन् तिनीहरू?
कहाँ गएछ त नि? बिस्तारै बिस्तारै।
कहाँ कहाँ कहाँ?
पानी होला यसलाई।
ए पानी
पानी कता खै, यहाँ पानी पनि ल्याइएन त
मेरी आमा मेरी आमा भन्थे।
पानी खुवाउनु पाए हुन्थ्यो।
नि। सानी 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 सानी।
दाजु बहिनी
लैजा अब।
बिचरा मेरी आमा मेरी आमा भन्थे, आमाले पनि बेलैमा यसलाई छोडेर गइहाले। अपाङ्ग दाइलाई कहिले त डोर्याएर कति सहार गर्थे। त्यो अपराधी पापी लुठोले मारिदियो कि के हो? यसलाई पनि अब के हुने हो? बेहोस भई। हे मेरी आमा, यसलाई शक्ति देऊ, यसको दाइलाई छिट्टै